यो सरकार कति बस्छ लाचार, डाक्टर केसीको समर्थकमा म एक एमआरआर, म एक एमआरआर। जय एमआरआर। आन्दोलन जारी छ, आन्दोलन जारी छ, गए बरु यो ज्यान जाला। स्वास्थ्य शिक्षामा माफिया काण्ड डान्स साला। उयो डाक्टर केसीको समर्थक भन्दिने नाम यो हो शर्माजी प्युठान, शर्माजी प्युठान। आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरू लगायतका हाम्रा एमआरआरको तर्फबाट उपस्थित सम्पूर्ण हाम्रो निश्चल बस्ने दाजु, विपिन कार्की दाजु, रविन्द्र सिंह बानिया, हनुमानजी लगायतका सम्पूर्ण मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। दागबत्ती दिनेछौँ सरकारको, दागबत्ती दिनेछौँ सरकारको, जनताले कफन लाउनेछौँ। दागबत्ती दिनेछौँ सरकारको, जनताले कफन लाउनेछौँ। यदि डाक्टर केसी मर्यो भने कसम सरकार तेरो हामी मलामी आउनेछौँ। आत्मा जति विदेश भड्काउँदै, आत्मा जति विदेश भड्काउँदै, कमिसन जति गोजीमा पड्काउँदै, आत्मा जति विदेश भड्काउँदै, कमिसन जति गोजीमा पड्काउँदै, खोक्रो यो अवशेष जस्तो सरकारबाट हामीले खै के पाउँछौँ? यदि मेरो डाक्टर केसीलाई केही भयो भने सरकार तेरो हामी मलामी आउँछौँ। ए मेरो बहिरो सरकार, ए मेरो बहिरो सरकार, भद्र आन्दोलन यदि सुन्दैनस् भने, ए मेरो बहिरो सरकार, भद्र आन्दोलन यदि सुन्दैनस् भने हामी भित्रको राक्षसीपना पनि कसम जगाउनेछौँ। यदि मेरो डाक्टर केसीलाई केही भयो भने सरकार तेरो मलामी आउनेछौँ।
दिनमा प्रस्तुत भयो, एक दिनमा पारित भयो। आज बढेको तलब भत्ता खाएर चिल्लो गाडीमा हिँड्ने सांसदहरू यिनै रोडमा हिँड्दै होलान्, दायाँ बायाँ फर्केर हेर्नुहोस्। तर आज 4 महिनाबाट 5 महिना लागिसक्यो, स्वास्थ्य शिक्षा ऐन बन्नुपर्छ भनेर स्वास्थ्य शिक्षा ऐन संसदमा दर्ता भएको। ठुलो प्रश्न, त्यही कानुन बनाउँछु भनेर आउने प्रचण्डलाई त्यही कानुन बनाएर आउँछु भन्ने पार्टीको शिक्षा मन्त्री धनीराम पौडेललाई। त्योभन्दा अर्को कुरा हेर्नुहोस्, ठुल्ठुलो वादहरू छ। नेपाली काङ्ग्रेससँग समाजवाद, नेपाली काङ्ग्रेससँग समाजवाद, मैले यहाँबाट समाजवादको परिभाषा दिइराख्नु नपर्ला। समुदाय समुदायमा बस्ने मान्छे, त्यही समुदायका गरिब जनताहरू। आजको विडम्बनामा म तपाईँलाई प्रश्न सोध्छु, तपाईँहरू कस्तो समाजवादको बाटो हिँड्दै हुनुहुन्छ, कस्तो साम्यवाद रोज्दै हुनुहुन्छ? विवेकशील नेपाली दल हामीले भनेका छौँ, समय सापेक्ष सुधार मार्ग, यो हाम्रो मार्ग हो, विवेकशील दलको मार्ग हो। समय सापेक्ष सुधार मार्ग, समय अनुसार बस्ती स्थितिको गणना हुनुपर्छ, रिसर्च हुनुपर्छ। अबको राजनीति चित्रमा होइन चरित्रमा गरिनुपर्छ। अबको राजनीति चित्रमा होइन चरित्रमा गरिनुपर्छ। त्यस्तै चरित्र बोकेर हामी नेपाली राजनीतिक पोर्टफोलियो, हामी राजनीतिक परिधिभित्र आइसकेका छौँ। अब 2 महिना नभए 3 महिना केही समयपछि हुने चुनावमा विवेकशील नेपाली जान्छ, जितेर आउँछ र यी भ्रष्ट नेताहरूको एक एक पोल खोल्छ। जेल जान तयार हुनुहोस् माफियाहरू। 2 मिनट भन्दा धेरै बोल्दिनँ भनेको थिएँ विशद भाइ। अन्तिममा यति सबै भनिसकेपछि यो देशको निष्ठाको धरोहर, यो देशको निष्ठाको धरोहर, निष्ठा त हामी सँगैसँग छ। यो निष्ठालाई 21 21 दिनसम्म दाउमा राखेर जनताको लागि भोकै बस्न सक्ने यो देशमा एउटा मात्रै माथि रहेछन्, उहाँको नाम डाक्टर केसी। त्यसैले डाक्टर केसी, तिमी एक्लो छैनौ, 3 करोड जनता तिम्रो साथमा छ। डाक्टर केसीलाई एउटा आरोप लगाउनुमा म छुट्याइहाल्छु। शिक्षा मन्त्रीले, हामीसँग अडियो रेकर्ड छ, हामीले कुराकानी गरेका छौँ, डाक्टर केसी एउटा व्यक्तिको पछाडि लाग्नुभयो भनेर आरोप। स्थापनाको हिसाबले सबभन्दा कनिष्ठ हाम्रो पार्टी विवेकशील नेपालीको दलको तर्फबाट धनीराम पौडेललाई खुल्ला बहसको चुनौती। के हो व्यक्ति भनेको? तपाईँहरू आफूले चिनेको 3 चारजना मान्छेबाट एउटा बिटुलो, एउटा जुठो परेको मान्छे, भ्रष्टाचारमा लिप्त मान्छेलाई लगेर सिटमा राख्ने अनि त्यो सिटमा बस्ने मान्छेको विरोध गर्दा हामी व्यक्तिवादी भयौँ। कसरी भयो हामी व्यक्तिवादी? आउनुहोस्, माओवादीका जति पनि नेताहरू हुन्छन्, विशेष गरी यतिखेर धनीराम पौडेललाई यो विवेकशील नेपाली दलको एउटा अभियन्ताको खुल्ला चुनौती, खुल्ला बसमा आउनुहोस्, के हो व्यक्तिवादी कुरा गरौँ। यति भन्दै तपाईँ सम्पूर्ण आउनुभयो। हामी जुन ठाउँमा छौँ, दलमा छौँ, दलमा छैनौँ, अब सबै ठाउँका राम्रा मान्छेहरू राम्रो कुराको लागि एक ठाउँमा आउनुपर्छ। आज हामी आएका छौँ।
फेरि पनि छल। तर याद राख हे सरकार, अब यो भिड उर्लिएको छ, हजारौं जनमहासागर यहाँ सडकमा उत्रिएको छ। अब पनि सम्झौता हुन्छ, दशौं पटकको हस्ताक्षर पनि हुन्छ, तर 11औं अनसन हामी हुन दिँदैनौँ। दिन्छौँ कि दिँदैनौँ? सरकार, यस पटक तिमीले छल गर्न पाउँदैनौ, किनभने एक्लो छैनन्, यहाँ हजारौं डाक्टर केसीहरू जन्मिसकेका छन्। हामी गर्नेछौँ निगरानी, त्यो दशौं पटकको सम्झौतामाथि निगरानी हामी गर्नेछौँ। सरकार, तिमीलाई हामी सुत्न दिने छैनौँ, खान बस्न दिने छैनौँ। जबसम्म त्यो सम्झौता कार्यान्वयन हुँदैन तबसम्म हामी निरन्तर तिमीलाई पछ्याइरहनेछौँ। यो भिडले पछ्याउनेछ। डाक्टर केसी एक्लो छैनन्, हामी उनको साथमा छौँ। डाक्टर केसी एक्लो छैनन्, हामी उनको साथमा छौँ। I am with.
छर्लङ्ग देख्यौँ समाचार पत्रहरूमा, टिभीमा। अनि आज हाम्रो प्रधानमन्त्रीज्यूले जे जति योग सिक्नुभयो त्यो दिन आज हामीलाई यहाँ योग सिकाउँदै हुनुहुन्छ। उहाँले जे जे हामीलाई इन्स्ट्रक्ट गर्नुहुन्छ हामी त्यही त्यही फलो गर्ने कोसिस गरौँ है।
साथीहरू बसिदिनु होला, सबैले यो योग देख्नुपर्छ, हेर्नै पर्छ, त्यसैले साथीहरू बसिदिनु होला।
म चाहिँ यहाँ प्रधानमन्त्रीज्यूको सहायकको रूपमा उपस्थित भएकी छु। उहाँको अनुसार पहिलो योगासन चाहिँ हामी सबैजनाले आफ्नो एउटा औँला चाहिँ यो राइट साइडको नाकमा राखौँ र सास फेरौँ। सुरु गरौँ। त्यस्तै अर्को साइडबाट पनि गरौँ। अब हात कम्मरमा राखौँ, कम्मरमा राखेर लामो सास नाकबाट लिँदै लामो सास फेरौँ। त्यस पछाडि अब हामी हाम्रो अन्तिम अभ्यास गर्छौँ।
धन्यवाद। निश्चित रूपमा के भन्दाखेरि हाम्रो रामदेव बाबाज्यू भारत पूर्व प्रधान आउनुभएको छ। मलाई विशेष गरी चाहिँ मलाई योग सिकाउनुको लागि होइन, माफ गर्नुहोला, हमें हिन्दी नहीं आता है, माफ कीजिए बाबाजी, can I speak English? आज मलाई जे सिकाउनु भयो उहाँले, म तपाईँहरूलाई अझै एक दुईवटा योग अझै सिकाउन चाहन्छु। उहाँले चाहिँ मलाई एउटा अन्धा भक्ति योग सिकाउनु भएको छ। म त्यो तपाईँहरूलाई देखाउँदैछु है, जसमा चस्मा लगाएर पनि गर्न सकिन्छ। अब मैले गर्न गइरहेको योग चाहिँ नयाँ योग हो यो चाहिँ, जसमा चाहिँ सरकार यति लाचार भइसकेको छ, जसमा हाम्रो निष्ठाका धरोहर डाक्टर गोविन्द केसी विगत 21 दिनदेखि मृत्यु शैयामा लडिरहेका छन्, तर सरकार चाहिँ बाबा रामदेवको अगाडि लाचार भएर चाहिँ अन्धाभक्ति योग गरिरहेका छन्, जसमा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु सरकारले कसरी गर्दो रहेछ अन्धाभक्ति योग। धन्यवाद। सबजना आफ्नो आँखा बन्द गर्नुहोस् दुवै हातले, सरकारले केही पनि देख्नेवाला छैन यहाँ।
दुवै हातले आफ्नो गर्नको लागि।
मनमा नै रामदेव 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 जप्नु होला। तर साथीहरू, रामदेव जप्दा धनीराम जप्ने चाहिँ नबिर्सिनु होला है, किनभने धनीराम नै
धनीराम, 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 धनीराम।
मुख्य पात्र भएका छन्। धनीराम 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 धनीराम, जे गर्छौ जे गर्छौ म आँखा बन्द गरेर सबै हेरिदिनेछु। धनीराम, तिम्रो करतुत मैले केही पनि देखेको छैन।
सत्य र निष्ठाको धरोहर अहिले उहाँ अनसन तोड्न तयार हुनुहुन्न। हामीले बारम्बार बिन्ती भाव गर्दा पनि उहाँ त्यो चिकित्सकलाई यहीँबाट मेरो सलाम छ। र मैले योभन्दा अगाडि अस्तिको बेलामा एउटा घोषणा गरेको थिएँ, हे सरकार, डाक्टर गोविन्द केसीलाई तलमाथि, उहाँको ज्यानलाई तलमाथि केही भयो भने त्यो अस्पतालको शैयामा, त्यही शैयामा, त्यही कोठामा, त्यही मागहरू, त्यही बुँदाहरू बोकेर म त्यो शैयामा फेरि पनि आमरण अनसन बस्न तयार छु। र याद राख्नुहोस्, यो मैले कुनै भावनामा बहकिएर भनेको होइन, यो एउटा युग परिवर्तन चाहने, नेपाललाई स्वस्थ चाहने एउटा युवाको आवाज हो, मेरो बाचा हो, मेरो प्रतिबद्धता हो। यति भन्दै म।
र त्यही भएर तपाईँहरू सबै यहाँ हुनुहुन्छ। अब धेरै बोल्ने भन्दा पनि सायद यो प्रेसराइज गराउने बेला भयो होइन, कसैले लेखेर हुन्छ, कसैले आवाज उठाएर हुन्छ, जसले जे सक्छ त्यो गरेर चाहिँ उहाँको साथ दिने हो। अनि सायद यस्तै यस्तै यहाँ म धेरैको टाउकोमा देख्छु होइन, पागल भन्ने एउटा शब्द टाँसिएको छ। यस्तै यस्तै पागलपन लिएर कोही आउनुभयो भने चाहिँ सायद देशमा परिवर्तन सम्भव हुन्छ होला होइन। किनभने हाम्रो देश यस्तो अवस्थामा आइपुगेको छ कि जसले जे गरिदिए पनि दुई चार दिन सामाजिक सञ्जालमा यसो दुःख पोखिन्छ, गाली गरिन्छ, तर चेन्जको लागि अगाडि यसरी मैदानमा आउने एकदमै थोरै मात्र मान्छेहरू हुनुहुन्छ। र यो युवा जुन अहिले यहाँ आइपुगेको छ नि, अब युवाहरू बिस्तारै जाग्दैछन्। अगाडि जति हामीले जे जति पनि कुराहरू देख्यौँ नि, अब त्यो चिज चाहिँ चुप लागेर सहने चाहिँ टाइम हो जस्तो मलाई लाग्दैन। आज गरेको सानो प्रयासले होइन, आजको आजै हामीले त्यसको प्रतिफल नदेख्लाउँ, नभेट्लाउँ, तर हाम्रो पनि त कुनै दिन परिवार होला नि त, छोराछोरी होला नि त, तिनीहरूले त राम्रो नेपाल देख्न पाउन्, त्यसको लागि हो। र अहिले अस्पताल शैय्यामा 21औँ दिनमा उहाँ बसिरहनु भएको छ जो डाक्टर साहब, उहाँको स्वास्थ्य राम्रो होस् र राम्रो बनाउने जिम्मा पनि हामी सबैको हो। जसले चुप लाग्छ त्यसको कान अलि सायद कम सुन्ने भयो होला, यत्रो बाजा बजाएर ठुलो आवाज गरेर कानसम्म पुग्ने गरी चाहिँ अब बोल्नु जरुरी छ होइन। तपाईँ पनि बोल्नुहोस्, मैले बोल्न सक्ने ठाउँमा म बोल्छु हजुर। अनि यस्तो कार्यक्रमहरूमा चाहिँ सायद मैले स्वार्थ त अहिलेसम्म देखेको छैन कसैको पनि होइन, के को लागि आएको, यही युवा जोस कायम रहिरहोस् र आउँदा दिनहरूमा पनि कसैले नराम्रो गर्छ भने औँला ठड्याउन नछोडौँ, आवाज उठाउन नछोडौँ, त्यस्तो मान्छेहरूलाई होसियारी गर्न चाहिँ कहिले पनि नछोडौँ। सायद हाम्रो देश बिस्तारै भए पनि बन्छ, तर अवश्य बन्न चाहिँ बन्छ। अब धेरै के भन्नु है, thank you so much. र यो ऊर्जा चाहिँ कायमै रहोस्। मेरो कहिले कतै साथ चाहियो भने मैले कसरी हेल्प गर्न सक्छु भने म चाहिँ सदैव तयार रहन्छु होइन। धन्यवाद।
आज हामी जति मान्छे यो सडकमा छौँ, जति सामाजिक सञ्जालमा छौँ, जति त्योभन्दा बाहिर समाजमा छौँ, सबैको सरोकार भनेको शिक्षा र स्वास्थ्य छन्। शिक्षा र स्वास्थ्यको कुरा गर्दा, उपचार गर्दा हामी सबैलाई गुणस्तरीय उपचार चाहिन्छ, सुलभ र सस्तो उपचार चाहिन्छ। तर त्यही उपचार दिने डाक्टर आज जति शुल्क तिर्नुपर्छ, जति शुल्कको स्लिप भाउचर लिन्छ, त्यसको दोब्बर रकम दिएर 35 लाखको लागि अर्को 35 लाख घुस दिँदाखेरि हामी बोल्न सकेनौँ भने एउटा डाक्टर जसले डाक्टर बन्नको लागि शुल्क बराबरको अथवा त्योभन्दा धेरै घुस लिएर डाक्टर बन्छ भने पछि गएर उसबाट हामीले राम्रो र सस्तो सेवा कसरी अपेक्षा गर्न सक्छौँ? आज मेडिकल शिक्षा दिने क्रममा जुन अहिले चलखेलहरू भएर, अनियमितताहरू भएर विद्यार्थीहरूले ज्ञान सिप नलिकन कागजको डिग्री किनेर लिनुपर्छ, त्यस्तै डाक्टरहरू बन्ने वातावरण भएपछि त्यो बेलामा हामी बोलेनौँ भने त्यस पछाडि उपचार गर्ने बेलामा गुणस्तरीय उपचार खोजेर कसरी पाइन्छ? यही प्रश्न डाक्टर गोविन्द केसीले 2069 सालमा सोध्न सुरु गर्नुभएको थियो, अहिलेसम्म सोध्दै हुनुहुन्छ।
खुसीको कुरा, यी प्रश्न अहिले उहाँको मात्रै नरहेर आम रूपमा सबै नेपालीका प्रश्न बनेका छन्, तर यी सबैको जवाफ अझै भेटिन सकेको छैन। त्यो किनभने जवाफ भेटाउने काम प्रश्न खोज्ने कामभन्दा निकै गाह्रो छ। हाम्रो राज्य व्यवस्थाको जुन भ्रष्ट प्रणाली छ त्यसले गर्दा यसमा हुनुपर्ने सुधारहरू हुनु हामीले अपेक्षा गरेको गतिमा हुन सकेका छैनन्। त्यसले गर्दा केही सुधारहरू हुँदाहुँदै पनि बारम्बार डाक्टर गोविन्द केसी एकपछि अर्को गरेर अनसन बस्नु पर्दै गरेको छ। हामीलाई आशा छ यो श्रृङ्खला अब हामीले तोड्न सक्नेछौँ। दोस्रो कुरा, हाम्रा यी कार्यक्रमहरूमा एउटा लोकप्रिय नारा सुनिन्छ, नेता जति गाडीमा युवा जति खाडीमा। त्यसले अहिले हाम्रो नेपालको धरातलीय यथार्थलाई प्रकट गर्छ। नेताहरूलाई गाडी, मोजमस्ती, ऐस आरामको मात्रै चिन्ता छ, जनता चाहिँ देशमा रोजगार नपाएर खाडीमा गएर पसिना बगाउन बाध्य छन्। तर हाम्रो शिक्षाको ध्यान कहाँ हुनुपर्ने थियो, हाम्रो शैक्षिक तबकाको ध्यान कहाँ हुनुपर्ने थियो भने आज खाडीमा भएका युवाहरू भोलि खाडीको अर्थतन्त्र खुम्चिएर त्यहाँको अर्थतन्त्र कोल्याप्स भएर नेपालमा फर्किनु पर्यो र लाखौँ करोडौँको सङ्ख्यामा बेरोजगार युवाहरू भयो भने देशले के गर्ने हो? त्यो अवस्थामा ती युवाहरूलाई के गर्ने हो, उनीहरूको लागि कस्तो शिक्षा चाहिने हो, कस्तो जनशक्ति बनाएर कुन काम दिनुपर्ने हो? हाम्रो सिङ्गो पुस्ताको आगामी पचासौँ सयौँ वर्षको भविष्य बिगार्ने गरी अहिले तीर्थ खनिया र रामकण्ठ मकाजु जस्ता मान्छेहरूले हाम्रो भविष्यमाथि हाम्रो भविष्यको हत्या गरिरहेका छन्। हिजो मात्रै मैले भविष्य माराहरूको विरुद्धमा निर्णायक युद्ध लडौँ भनेर एउटा आर्टिकल लेखेको थिएँ। त्यसो हुनाले यी कुरा जुन हामी अहिले बोल्छौँ यी भनेका हाम्रो सुदूर भविष्यसम्म एकदमै नजिकबाट जोडिएका छन्। त्यस पछाडि अब हामी सबैलाई लाग्छ मैले एक्लै अथवा म दुईजनाले, चारजनाले, छजनाले, 10जनाले, 100जनाले बोलेर के हुन्छ, यो देश यति खतम त भइसक्यो।